भर्खरै हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु विशारद भन्ते हजुरबाट बुद्ध पूजा, विविध पूजा सम्पन्न भइसकेको छ नि। अबको कर्म भनेको परित्राण पाठको रहेको छ। तसर्थ हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु विशारद भन्ते हजुरमा आजका दानीदाताहरू सम्पूर्ण बुधुजा पुन मगर परिवार तथा छन्त्याल परिवारमा पनि मङ्गल मैत्रीको कामना गर्दै, साथै यहाँका पितृहरूको पनि सुगति निर्वाणको कामना गर्दै आजको परित्राण पाठलाई सम्पन्न गरिदिनु हुनको लागि पूजनीय भिक्षु विशारद भन्ते हजुरमा विनम्र बिन्ती अनुरोध गर्दछौँ। भन्ते हजुर, साधु, साधु, साधु।
आज उपासिकाहरू आउनुभएको थिएन र बिहारतिर त जानुहुन्न के अरे, होइन? उपासक, के अरे, उपासिकाहरू जानुहुन्छ हाम्रो बिहारतिर? बिहारमा जानुभएछ कहिल्यै? के अरे, डिङ्गरनगर बिहारतिर यस्तोमा कार्यक्रममा कहिले कहिले जानुभएछ नै?
नानीको उसमा गएको
अनि भाइको उस गर्दाखेरि गएको हो, यो नातिनीको पुण्यछोरो दिँदाखेरि गएको।
भनाइको मतलब भन्न खोजेको के भने, यो बुद्धमा हाम्रो के अरे, किन मानियो, किन गर्नु पर्यो भन्ने कुराहरू नबुझ्दासम्म मन लाग्दैन भन्न खोजेको। हामीलाई जबसम्म मन लाग्दैन या चाहिँ त्यो चिजलाई बुझ्न सकिँदैन, तबसम्म मन लाग्दैन। भित्रदेखि बुझेर आइसकेपछि, ए, त्यो त ठिक रहेछ नि भन्ने मनमा लागेपछि बल्ल जान मन लाग्छ अरे। अनि कसैको चाहिँ नि करले, जस्तो कसैको भिडले, कसैको चाहिँ नि उद्देश्य पुरा गर्न, त्यो हिसाबले ए फल्ना पनि गयो, म पनि जान्छु भनेर बल्ल फल्नाले गर्यो, मैले पनि गर्छु भन्ने भावना जाग्छ। त्यो चाहिँ नि श्रद्धा भएर या पक्को विश्वास भएर गरेको होइन, अर्काले देखासिखीमा गरियो, होइन? त्यति बेला चाहिँ नि अब नानीहरूको, बाबुहरूकोमा कार्यमा जानुभयो, आफन्तीले बोलाउनु भयो, त याति मित्रलाई बोलाउनु भयो, जानुभयो, निम्ताको तौरमा जानुभयो, तर बुझेर गएको होइन। हो, त्यो बुझ्नलाई अति जरुरी छ। हामीले चाहिँ कोसिस गरेको, बुझाउन कोसिस गरेको। यो यहाँ बसेर पूजा नहुने, बुद्ध विहारमै गएर पूजा हुने, यहाँ बसेर पुण्य कार्य नहुने, विहारमै गएर पुण्य कार्य हुने भन्ने त्यो सोच होइन। पहिला बुझौँ, बुझेपछि बल्ल गर्न मिल्छ। विहारमा गर्ने के हो, यहाँ गर्ने के हो भन्ने कुराहरू बुझ्न पर्यो। विहारमा कस्ता मान्छे बस्छन्, हामीले अहिले गरेका पूजा गर्ने, पूजाआजा गरेको अर्थ के हो, हो यो चिजहरू जब तक हामीलाई पुरा बुझिँदैन तब तक मन लाग्दैन। जस्तो अहिले अब साउन 1 गतेबाट भयो, होइन? आज साउन 1 गते भयो। साउन 1 गतेबाट माछा मासु खानुहुन्न, पहेँलो लुगा लगाएर, के अरे, हरियो चुरा लगाएर हिँड्नुपर्छ, पहेँलो, के अरे, हरियो चुरा, पहेँलो चुरा कस्तो लगाएर हिँड्नुपर्छ भन्ने एउटा कसैले हुइम फैलाइदियो, त्यसैमा चाहिँ नि हामी बोलबममा हिँड्ने। तर किन गइन्छ भनेर बुझेर गइन्छ त? गइन्न। पल्ला घरका पनि गए, म पनि जान्छु, मेरो साथी पनि गयो, म पनि जान्छु, त्यस्तोमा गइएको छ। तर बुद्धको यो पूजा गर्ने भनेको त्यस्तो होइन। बुझ्नु पर्यो। बुद्धको पूजा गर्ने भनेको बुद्धको उपदेश गुणलाई बुझेर, उहाँ अरहन्त हुनुभयो के कारणले, अरहन्त भएर के हुँदा रहेछन्, उहाँ अरहन्त भएको शिक्षाहरू के के रहेछन्, के कारणले गर्दाखेरि उहाँ अरहन्त हुनुभयो भन्ने कुराहरू बुझिसकेपछि बुद्धले प्राप्त गरेको शिक्षा म पनि प्राप्त गर्न पाए हुन्थ्यो नि भन्ने मनमा भिज्यो भने बल्ल ए, यिनीहरूले कोही बुद्धको कहानी बताइदिन्छन् कि, बुद्धको उपदेशहरू दिन्छन् कि, त्यो ठाउँमा पाइन्छ कि भनेर बल्ल त्यो ठाउँमा जाने मन लाग्छ। हामीले त्यही गर्न खोजेको यहाँ हाम्रो समुदायमा, मगरहरूमा या चाहिँ नबुझ्ने ठाउँमा हामीले मुख्य उद्देश्य यो कार्य त गरेपछि हाम्रा बितेर जानुभएका आउँछन् र जति गरे पनि आउँदिनन्। हामीले टाउको ठोके पनि आउँदिनन्। बेसरी त पुरा गाउँैभरिकोलाई मैले आज एकजना नछोडिकन मैले भोजन दान गराउँछु। मेरो भोजन दान गराएको आनिशंस मेरो बितेर जानुभएका पितृ आउनुहुन्छ? आउनुहुन्न। बितेर गएको पितृ फर्केर वापस आउनुहुन्न अरे।
हैन? उहाँ बिहारमा गए पनि त्यो पितृ सम्झने, घर बस्यो भने त पितृ सम्झने हो नि त। मूल हामीले बुझ्न खोजेको के हो भने बुद्धको शिक्षाहरू के हो त? बिहारमा बस्ने मान्छेहरू कस्ता कस्ता छन् त, के सिकाउँदा रहेछन् हो, त्यो बुझिसकेपछि बल्ल आफूले आफूलाई के गर्न सकिन्छ, सम्हाल्न सकिन्छ। ए बुद्धको शिक्षा त यो रहेछ नि, हामी धेरै अगाडिको कुरा पनि नसोच्ने, पछाडिको कुरा पनि नसोच्ने, हामी बिचमा जो छ अहिले त्यो बिचमा रहन सक्यो भने बाँच्न सजिलो हुन्छ, सबैलाई बाँच्न सहज होस् भन्ने शिक्षा दिनुभएको बुद्धले। पहिला पहिला कुरा सम्झ्यो भने पनि अर्थ छैन, त्यो वापस आउने कुरा होइन, होइन रिस मात्रै उठ्छ, ए यस्तो गर्नु पाइएन, यस्तो गर्नु भनेको त्यो पनि भएन, मन अमिलो मात्रै हुन्छ। अनि पछाडि देख्यो भने मैले त यस्तो गर्छु उस्तो गर्छु यहाँ गर्छु त्यहाँ गर्छु भनेर सोच्दा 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 त्यो हुन सक्छ, सबैको पुग्छ? पुग्दैन। त्यो सिर्फ आशा मात्रै गर्ने हो नि त, होइन? यस्तो गर्न पाए हुन्थ्यो, उस्तो गर्न पाए हुन्थ्यो, यस्तो गर्न पाए हुन्थ्यो भनेर आशै गर्ने त, त्यसले तानिने मात्रै त्यतातिर हो। त्यसले गर्दाखेरि बुद्ध शिक्षाले अहिले जे छ त्यसमा बाँच्नु सिक्नुपर्छ भन्ने शिक्षा सिकाउँछ। जो छौँ हामी अहिले कुशल छौँ, भोलि बिमार पनि हुनसक्छ। हिजो बिमार थियौँ, आज सन्चो लाग्यो। यो चिज बाँच्नलाई सहज होस् भन्ने सबभन्दा बुद्ध शिक्षा हो। अनि त्यो बाँच्दाखेरि, आफू बाँच्दाखेरि अर्कालाई पनि कुनै प्रकारको हानि नहोस्। मलाई जसरी आफ्नो ज्यानको माया लाग्छ, अरूलाई पनि त्यस्तै ज्यानको माया लाग्छ। अर्का बोलेको मैले मिठो बोलिदिए हुन्थ्यो मैले भन्ने, म चाहिँ कडा बोल्ने, त्यस्तो पनि होइन बुद्ध शिक्षा। म पनि मिठो बोल्नु पर्यो, अर्काको मिठो बोली सुन्न चाहनेले म पनि मिठो बोल्नु पर्यो, अर्काको भलो चाहनेले, आफ्नो भलो चाहनेले अर्काको भलो पनि होस् भनेर बुझ्नु पर्यो। हो, यसरी जीवन बिताउने भनेर त्यो शिक्षा दिन खोजेको। यसो गरेर बेला मौकामा बसेर दुःख सुख कुरा गरेर, होइन, हामी चाहिँ यस्तो गऱ्यौँ भनेर खुसी हुने, ए हामीले यसरी फल्नालाई मद्दत गऱ्यौँ, यस्तो कार्य राम्रो थियो भनेर चाहिँ त्यो खुसी हुने हो, त्यो क्षण हो। यसरी कर्मकाण्ड या चाहिँ नि कर्म या चाहिँ संस्कार, यसलाई नाम विभिन्न प्रकारको नाम दिइन्छ। यसरी बुझ्न खोजाउने, बुझ्ने खोज्ने कोसिस गर्ने भनेको यो के अरे हामीले बुद्ध शिक्षामा चाहिँ बुद्ध पूजा, धर्म पूजा, सङ्घ पूजा, बुद्ध धर्म सङ्घको अनुसरण गरेर तिनीहरूलाई गुणलाई सम्झेर हामीले चाहिँ नि उनीहरूले गरेका कामहरू मैले पनि गर्न पाए हुन्थ्यो भन्ने सोचेर बल्ल आस्था जगाउने, श्रद्धा जगाउने। बल्ल त्यो आस्था श्रद्धा बल्ल अटुट हुन्छ। मलाई पनि त फाइदा हुने रहेछ नि त पूजा गरे, त्यो त्यहाँ गएर सुनेमा मलाई पनि फाइदा हुने रहेछ भनेर आफूलाई फाइदा हेरेर बल्ल जाने हो। बुद्ध शिक्षामा आफूलाई फाइदा नहुने चिज पनि नगर्नु भन्छ त। हो, त्यो चिजहरू सिकाउन सिक्ने ठाउँ बिहार। यसरी भन्दै हिँड्ने भिक्षु, त्यो सिकाउने सिक्ने ठाउँ कहाँ? बिहारमा, जहाँ चाहिँ नि थुप्रै भन्तेहरू हुन्छन्, पढे लेखे भन्तेहरू, त्यो ज्ञान बुद्धको शिक्षा ज्ञान हासिल गरेर बसेका भन्तेहरू हुन्छन्। उहाँबाट बुद्धको शिक्षाहरू मैले पनि केही सुन्न पाए हुन्थ्यो नि भन्ने चाहिँ इच्छा लाग्नेहरू, इच्छा चाहना गर्नेहरू बिहारमा गएर सोधखोज गर्ने। अनि यतातिर यसरी कर्मकाण्डमा चाहिँ तपाईँलाई बोलाएर लौ भिक्षु आइदिनु गर्यो भन्यो भने ए गृहत्यागीलाई मैले एक छान भोजन दान दिएको आनिशंस त्यो महान हुन्छ, यो गृहत्यागी हुन् भनेर त्यसरी सोचेर दिएको कुरा भिक्षुहरूलाई बोलाएर घरमा बोलाएर है, यसरी बुझ्नुभयो भने बल्ल फरक बुझिन्छ। नत्र भने हामीले सबै एकै ठाउँ अहिले यो साउनी सङ्क्रान्तिको साउनको महिना के छ, संस्कार बस्यो एउटा, तर केमा संस्कार बसाल्थ्यो त? शिवजीको व्रत गऱ्यो भने फल पाइन्छ भनेर हो कि होइन? यसपालि शिव महिना हो कि होइन? सबै बोलबम भनेको शिवजीको होइन र? मैले बुझेको है, फेरि अरूले कसो बुझ्यो म त्यस्तो बुझ्ने कोसिस होइन। शिवजीको व्याख्या अनेक अनेक गरेर शिवजी सामने जो चाहिँ कहिले शिवजी उत्पन्न भएर भन्नु पनि भएको छैन होइन। बुद्ध जस्तो फल्नाको छोरा फल्नाको नाति भनेर चाहिँ नि भन्ने त छैन नि शिवजीको त, कल्पना गरेको हो नि त शिवजीको यस्तो हुन्छ भनेर।
बुद्ध शिक्षा कल्पनामा जाने होइन, कल्पना गर्ने होइन। यो कल्पित गरेर चाहिँ नि त्यसलाई आस्था राखेर जीवन जिउने होइन। राम्रो होस्, सुखी होस्, त्यो के अरे के भन्छन् शिवजीलाई मान्ने पनि धेरै राम्रो हुन सकोस् भन्न त सकिन्छ नि त। है, उहाँहरूलाई गरेर राम्रो हुन्छ भने राम्रो भइरहोस्, उहाँहरूलाई अझै उन्नति प्रगति हुन सकोस्। ए तिमी शिवजीका किन गएको, भाङ धतुरा खान गएको किन गएको भनेर हामीले गाली गरिदियो भने मन सबभन्दा पहिला गाली गर्नेको मन दुख्छ कि गाली सुन्नेको? गाली गर्नेको। गाली गर्ने किन मन दुख्छ? त्यसलाई नराम्रो सोचेर गरेको हुन्छ। राम्रो सोचेर भए त केही पनि भन्ने थिएन नि त, होइन? हो कि होइन? त्यसलाई त्यही भएर शिवजी कहाँ जान भने जान दिनुहोस्, होइन? कुरा आयो, प्रसङ्ग आयो भने म शिवजीको पूजा गर्न गएको नि भने, होइन शिवजीलाई कति वर्ष पूजा गर्नुभयो? मैले त थुप्रै वर्ष पूजा भयो। ए तपाईँको त रोगबेद पनि सबै शान्त हुनुपर्ने हो, तपाईँको घरमा त धनै धनको वर्षा हुनुपर्ने हो, तपाईँको घरमा कुनै प्रकारको दुःखहरू नपर्न पर्ने हो, त्यस्तो त भयो होला नि, शिवजीले आशीर्वाद दिनुभयो होला नि। बल्ल भन्दाखेरि कहाँ हुनु नि, यो त शरीर त दुख्छ नि, शरीर दुख्ने शरीरलाई नदुखेर कहाँ छोड्छ त नि। अब यो शरीर त केले ठिक गर्ने हो? डाक्टरले। कसले गर्ने? डाक्टरले। हो, यस्तो चिजहरू बुझ्ने बुझाउने भनेको बुद्ध शिक्षा है। किनकि तपाईँहरू तीन बहिनी, अब मैले भनौँ आमा छोरी हुनु होला, कोही हुनु होला होइन, तिनजना आउनुभएको छ। तपाईँहरूलाई चाहिँ नि बुद्धको मूल हामी यसरी किन गरेको भन्दाखेरि तपाईँहरूलाई चाहिँ नि यो बुद्ध पूजा के रहेछ, मैले उहाँले भन्नु होला तपाईँ त भान्जी पऱ्यो नि होइन, उहाँ भान्जी पऱ्यो, उहाँ आमाज्यू पर्नुभयो होइन। उहाँहरू आएर के बोलाएर ए मैले माइजू कहाँ गएर बुद्ध पूजा गरेको, अनि सामनेलाई सोध्यो अनि बुद्ध पूजा के गरेको त नि भन्दाखेरि खोइ बुद्ध पूजा भन्थे के अरे, मैले पनि गरेर आएँ।
के हो के हो?
हो, यो के हो केमा जाने होइन, के अरे के हो केमा जाने होइन। सोध्ने बित्तिकै टक्कै बताउने। बुद्ध पूजा भनेको ज्ञान, बुद्धिमानीहरूले आफूलाई जीवन जिउने अपनाउने, भगवान् बुद्धले त्यस्तो दुःख गरेर पाएको शिक्षा मैले पनि पाउन सक्छु कि भन्ने सुन्ने कोसिस गरेको भन्ने। के अरे भगवान् बुद्धले पाएको शिक्षा, हासिल गरेको शिक्षालाई मैले पनि बुझ्न सक्छु कि भनेर म पनि कोसिस गरेको भन्ने बुद्ध पूजा है, यसरी बुझ्नु पर्यो। अनि धर्म पूजा भनेको उहाँले दिएको उपदेश सबैलाई ठिक हुन्छ, एउटालाई मात्रै होइन, जगतका सम्पूर्ण प्राणीहरूलाई ठिक हुने शिक्षा उहाँको धर्म हो। त्यो धर्मलाई सुनेर सबै प्राणीहरू सुखी हुन्, शान्ति हुन् भन्ने कामना गरेको भन्ने। अर्को सङ्घ भने के हो नि भनेर सोध्यो भने त्यो शिक्षालाई लिएर गाउँ गाउँ बताउँदै बताउँदै हिँड्ने तिनीहरू सङ्घ हो, बुद्धको अनुयायीहरू हुन्, उनीहरूले ज्ञान पाएको हुन सक्छन्, के अरे पाए पनि नपाए पनि ज्ञान पाएको हुन सक्छन् भनेर त्यसरी विचार गर्ने, बल्ल आस्था रहन्छ होइन, श्रद्धा रहन्छ। हो, यो तिनटालाई पूजा गरेको बल्ल बुद्ध धर्म सङ्घलाई त्रिरत्न पूजा भन्छ, त्रिरत्न वन्दना भन्छ है। यसरी बुझ्नुभयो भने बल्ल तपाईँको बुहारीकोमा आएर होइन, भाइ बुहारीकोमा आएर मैले पनि आज के अरे भाइ ज्ञानबहादुर पुन मगरको आज चाहिँ यसो गर्नुभयो रहेछ, म पनि गएँ, बुद्धको केही गुणहरू सुने भनेर तपाईँ पनि बल्ल भन्न सक्नुहुन्छ। बुझ्नुभयो त? ल, अब चाहिँ परित्राण पाठ गर्ने बेला भएछ। परित्राण पाठ भनेको बुद्ध भगवानको धर्मदेशना, त्यो चाहिँ सबै जगतमा यो परित्राणको अनुभावले ठिक हो, सबैको सुखी होस्, सबै राम्रो होस् भनेर बेला मौकामा समय अनुसार ठाउँ अनुसार उहाँले दिनुभएको शिक्षालाई परित्राण, राम्रो राम्रो मिलाएर राखेकोलाई, सूत्रहरूलाई मिलाएर राखेकोलाई परित्राण भनियो है। परि भनेको चारैतिर, त्राण भनेको रोक्ने, छेक्ने, हटाउने, दूर भगाउने हो, त्यस्तोलाई परित्राण भन्छ। यो बुद्ध भगवान्कै समयकालदेखि भएको हो, अहिलेको उब्जाएको होइन। त्यति बेलादेखि नै यो चल्दै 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 आएको। हामी त्यही आज चाहिँ नि तपाईँहरूलाई लामो पूजा भनौँ, ठिक्कै तिनजना चाहिँ बताउनु बेला मेरो धर्मदेशना पनि भ्याइने भयो। तपाईँहरू तिनजना होला, हामी त सधैँ एउटै टेबलमा बस्दै त्यही कुरा गर्दै म त के भनौँ भनौँ भन्ने भएको थियो। ठिक्क हुनु तपाईँहरू आउनुभयो।
तपाईँ आउनुभयो, तपाईँहरूलाई तीनजना मध्ये एउटाले पनि बुझ्नुभयो भने पनि उपकार भयो। के अरे, अब त मेरो माइजूले किन बिहारमा जानुहुँदैछ भनेर बुझ्नुभयो नि बल्ल, होइन? हो, माइजूले केही खोज्न गएको होइन, खोज्न गएको होइन, तर के गर्न गएको? म त्यो काम गरौँ जो चाहिने सबैले प्रशंसा गरोस्, सबै खुसी होस्, मैले गरेको काम देखेर अरूलाई पनि राम्रो होस्, त्यो खोज्न गएको। धन सम्पत्ति मेरो चाहिने छु नातिहरू अस्ट्रेलियामा आएर राम्रो होस् भन्न गएको होइन। के अरे, के खोज्न गएको? मैले गरेको काम सबैलाई राम्रो होस् भन्दै खोज्न गएको। त्यो ठाउँ त्यस्तो हो है। ल, आज भन्दै र अब परित्राण पाठ गर्ने बेला भएको छ। यो परित्राणको आनुभावले यो घरमा बसोबास गर्नुहुने सम्पूर्ण गङ्गामाया पुन मगर लगायत सम्पूर्ण उहाँका परिवार र उहाँका इष्टमित्र, यो ज्ञातिबन्धु, त्यो मात्रै नभइकन यो परित्राणको आनुभावले अनन्त चक्रवालमा भएका सबै सत्त्व प्राणीहरूको सुखी होस्, शान्ति होस्, निरोगी होस्, सबैको भय अन्तराय दूर भएर जाओस् भन्ने कामना गरिकन सबै मिलेर यो परित्राण पाठ सुरु गर्नेछौँ। र सबभन्दा पहिला यो आजको कार्यक्रम आयोजना गर्ने अघि नै मैले भनिसकेँ, विशेष गरी गङ्गामाया पुन मगर, बुद्धुजा पुन मगर, रवि बुद्धुजा पुन मगर, रबिन बुद्धुजा पुन मगर, देबिना गुरुङ बुद्धुजा पुन मगर, टिना बुद्धुजा पुन मगर, एरिस्टो थापा मगर, नातिनी अरिसा बुद्धुजा पुन मगरले आयोजना गर्नुभएकोमा विशेष उद्देश्य राख्नुभएको ज्ञानबहादुर बुद्धुजा पुन मगर र ससुरा नरबहादुर बुद्धुजा पुन मगर, सासूहरू मध्ये पद्ममाया बुद्धुजा पुन मगर अनि दिलमाया बुद्धुजा पुन मगर, अन्य सासूहरू यो ठाउँमा सुन्नु आउनु चाहनु भएछ या चाहिँ नि कुनै ठाउँमा यो बसोबास गर्नुभएछ भने हामीले गरेको पुण्य उहाँहरूलाई पनि हुन सकोस् भन्ने कामना गरिकन हामीहरूले सम्पूर्ण छन्त्याल मगर, छन्त्याल परिवार र बुद्धुजा पुन मगर परिवारका बितेर जानुभएको पितृहरू पनि अब यो पुण्यको आशा गरी बस्नुहुनेछ भने उहाँहरूलाई हुन सकोस् भन्ने कामना गरिकन परित्राण पाठ गर्ने बेला भएको छ। परित्राणमा सबभन्दा पहिला आवाहन सूत्र, त्यसपछि मैत्री सूत्र, त्यसपछि चाहिँ नि रतन सूत्र पाठ पनि गरिदिनु होला भन्नुभएको, रतन सूत्र पाठ पनि गर्नेछौँ। र अन्तिममा त्यसपछि बुद्ध धर्मको गुणानुस्मरण र अन्तिममा हामीले उपमान सूत्र पाठ गरेर यो परित्राण सूत्रलाई समापन गर्नेछौँ।
साधु, साधु, साधु।